दर्शकहरू, मान्छेको आफ्नो चाहना र इच्छा हुन्छ र आफू चर्चामा आउनका निमित्त होस् या अन्य कुनै कारणले होस्, राष्ट्रभक्त र राष्ट्र अनि जनताको सेवा गर्ने भावना जोसुकैमा हुन्छ, तर त्यसलाई व्यवहारमा उतार्न भने निकै कठिनाइ हुन्छ। यस्तै एकजना कलाकार जो आफै यतिखेर राष्ट्रसेवक बनेर जनताको सेवा गर्दै हिँडिरहनु भएको छ। दर्शकहरू, एकजना व्यक्ति एकजना कलाकार मात्रै नरहन सक्छ र उसले देशको सेवा पनि गर्न सक्छ भन्ने पछिल्लो पटक चाहिँ झापामा जन्मिनुभएका झापाली कलाकार धुर्मुस अर्थात् सीताराम कट्टेलले धेरै उदाहरणीय काम गरिरहनु भएको छ। र जहाँ विपत्ति आउँछ, जहाँ मान्छे विपन्नताले आफैमा विपन्नता हुन्छ, त्यस्ता व्यक्ति र व्यक्तित्वका निमित्त उहाँले जीवनमा एउटा भरोसा, एउटा लौरोको रूपमा काम गर्नुभएको छ। त्यस्ता धुर्मुस सुन्तली फाउन्डेसन मार्फत काम गरिरहेकोलाई आज हामीले धुर्मुसले गरिरहेको विपत्तिको साथी जुन बनिरहनु भएको छ त्यो कुरालाई आज हामीले देखाइरहेका छौँ। र तपाईँ यतिखेर धुर्मुसले आफ्नो जन्मस्थान, आफ्नो जन्म जिल्ला झापामा गरिरहनु भएको अपाङ्गता भएका परिवारहरूलाई जुन उहाँले राहत वितरण गरिरहनु भएको छ त्योतर्फ आज हामीले तपाईँलाई लगिरहेका छौँ। र तपाईँ यतिखेर कार्यक्रम सिधा कुरा हेर्दै हुनुहुन्छ। तपाईँ यतिखेर आफ्नो जीवनलाई सरल र सहज रूपमा बिताउन सकिन्छ र सिधा तरिकाले पनि आफ्नो जीवन जीविकोपार्जन गर्न सकिन्छ भन्न सकिन्छ भन्ने कुरा एउटा उदाहरणको रूपमा हामी आज धुर्मुसको विशेष कार्यक्रमलाई देखाइरहेका छौँ। तपाईँलाई म सबभन्दा पहिला हाम्रो वार्तालापमा चाहिँ केबाट सुरु गरौँ? तपाईँलाई म सीताराम कट्टेल भनौँ या धुर्मुस भनौँ?
मलाई चाहिँ सीताराम कटेल धुर्मुस भनेर संयुक्त हिसाबमा भन्नुभयो भने पनि मलाई केही आपत्ति छैन। यहाँलाई के लाग्छ, सीताराम कटेल भन्दा ठिक लाग्छ अथवा धुर्मुस भन्दा ठिक लाग्छ, जे उपयुक्त हुन्छ त्यहीबाट चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ।
तपाईँको कर्मसँग जोडेर नि, मैले कर्मसँग जोडेर नाम जुराउनु पर्यो भने तपाईँलाई के भन्दै हुन्थ्यो जस्तो लागेको छ?
अब पछिल्लो समयमा मलाई धुर्मुस नामले नै सबैले चिन्नुहुन्छ, त्यही नामले नै मलाई चाहिँ माया गरिदिनु भएको छ।
हो,
र म जुन उद्देश्यका साथ अगाडि बढेको थिएँ, जुन चिनारीका साथ, त्यो चिनारीको नाम हो धुर्मुस।
हजुर,
र मेरो आफ्नो वास्तविक नाम पनि गुम्दै गएको अवस्था छ। धेरैतिर चाहिँ सबैले थाहा पनि पाउनु नभएको पनि हुनसक्छ। सीताराम कटेल नै धुर्मुस भन्ने विषयभन्दा पनि धुर्मुस नै अगाडि आउँछ होइन। घरभित्र पनि धुर्मुस नै भन्नुहुन्छ अहिले पछिल्लो समयमा।
भएको कारण अझै तपाईँलाई प्यारो चाहिँ धुर्मुस नै लाग्छ,
अहिले पछिल्लो समयमा अब यही उपनामबाट चिनियो, त्यो प्यारो बन्दै गएको पनि छ।
त्यो लाग्छ। तर सीतारामजी, यहाँ के भइदियो भने हामीले म जोडी होइन, हरिवंश मदन कृष्ण भन्ने बित्तिकै हाँस्य कलाकार हो, म जोडी हो भन्ने हाम्रो दिमागमा आउँछ होइन। अनि शाहरुख खान भन्ने बित्तिकै हो भारतको महानायक अमिताभ बच्चन, राजेश हमाल होइन, ट्याक्क नाम भनिसक्दा एउटा दिमागमा एउटा घुम्छ नि भिजुअल। त तपाईँको पछिल्लो पटक नामले अब धुर्मुस भनेपछि स्क्रिनमा आएर हँसाउने एकजना त्यो हास्य कलाकार पात्र हो भन्ने बिस्तारै मान्छेहरूबाट अब त्यो मेटिन थालेको छ कि तपाईँलाई अर्को कर्मले, तपाईँलाई सामाजिक अभियन्ताको हिसाबले उहाँहरूको दिमागमा घुम्न थालेको छ। त्यसकारण पनि म तपाईँलाई धुर्मुस नभनेर सीताराम कट्टेल नै भनौँ कि जस्तो लागिरहेको छ कि।
तर अब मैले जति काम गर्दा पनि धुर्मुसले नै गरेका हुन् भनेर त्यसरी हेरिँदै गएको अवस्था पनि छ होइन।
हो हो हो,
अब पछिल्लो समयमा मैले त्यो टेलिफिल्मभित्रको धुर्मुस होइन कि वास्तविक जीवनको सीताराम कटेल भएर काम गरिरहेको छु। जुन एउटा जिम्मेवार नागरिकले आफ्नो देशका लागि, आफ्नो समाजका लागि काम गर्नुपर्ने थियो, त्यो जिम्मेवारीपूर्वक ढङ्गले आफ्नो कर्तव्य, आफ्नो दायित्व पुरा गर्दै अगाडि बढिरहेको छु होइन।
ए त्यसो नि मैले
तर मलाई यी सबै चिज काम गर्नका लागि मुख्य रूपमा धुर्मुस पात्रको धेरै ठुलो सपोर्ट छ।
हजुर
सुन्तली जुन पात्र दर्शकले रुचाइदिनु भयो, धुर्मुस र सुन्तली भएकै कारणले हामी सामाजिक काम गर्नका लागि पनि सक्षम बनेका हौँ।
हजुर हजुर, त्यसो नि मैले तपाईँको अभियानले चाहिँ, तपाईँको अभिनयले चाहिँ तपाईँको वास्तविक जीवनमा रूपान्तरण खोज्यो भने पनि अनर्थ हुँदैन
हजुर, अब त्यो फरक चिज भयो, कलाकारिताभित्रको पाटो फरक भयो, सामाजिक चिजको पाटो फरक भयो।
होइन। मैले एकदमै त्यही भनिरहेको छु, तपाईँले जे अभिनय त्यहाँ गर्नुभयो नि त्यसलाई वास्तविक जीवनमा रूपान्तरण अब गर्छु भनेर तपाईँलाई एक खालको प्रेरणा मिल्यो भने त्यसको चाहिँ अर्थ नै लाग्ने रहेछ, हुने रहेछ होइन, त्यो मिल्ने रहेछ
हजुर हजुर, जुन पात्र एउटा थियो, जुन धुर्मुस पात्र जुन हामीले टेलिफिल्ममा प्रेजेन्टेसन गरेका थियौँ, उसका गतिविधिहरू, उसको सोचाइ, उसको विचार, ऊ एकछिनमा बहकिन्थ्यो, नकारात्मक शैलीबाट चाहिँ प्रस्तुत हुन्थ्यो र वास्तविकतामा त्यसैलाई त्यो आधार मानेर अगाडि बढ्ने हो भने त जिन्दगी नै लथालिङ्ग हुन्छ नि होइन।
थियो। हो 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 हजुर हो हो
र वास्तविकता अर्कै छ, सतहीमा रहेर हेर्ने हो र मूल्याङ्कन गर्ने भयो भने त हाम्रो समाजभित्रका त्यस प्रकारका पात्रहरू त छन्, तर त्यस्ता पात्रहरूलाई पनि रूपान्तरण गर्दै सही दिशातर्फ बढ्न चाहिँ सीताराम कटेल अगाडि बढिरहेको।
हजुर हजुर, बढिरहेको छ।
हजुर,
त्यस कारण पनि तपाईँलाई पछिल्लो पटक चाहिँ सीताराम कटेल नै अलि बढी स्थापित भएको हो कि जस्तो चाहिँ तपाईँ आफूलाई पनि लाग्दैछ?
होइन, म त अब दुइटै चिज मेरै परिचय हो वास्तविक।
होइन, भए पनि नि मैले तपाईँलाई पटक पटक जोडिरहेको कारण के भने नि, एउटा कलाकारलाई आफैमा चाहिँ नाम कमाउनका निमित्त होइन, या समाजमा परिचित हुनका निमित्त, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै आफूले ख्याति कमाउनका निमित्त त्यही क्षेत्रमा लागेर पनि नाम कमाएका धेरै छन्, जहाँ चाहिँ तपाईँले पछिल्लो पटक आएर आफ्नो जीवनशैलीमै परिवर्तन गर्नुभएको छ होइन। अब मैले सामाजिक सञ्जालको धेरै म विषय उठाउन चाहन्न, किन उठाउन चाहन्न भने मान्छेले बकेर विभिन्न खालका कुरा पनि उठाउँछ, तर पनि सान्दर्भिक छ। अब त धुर्मुसलाई चाहिँ देश जिम्मा लाउनुपर्छ जस्ता अभिव्यक्तिहरू पनि आएका छन्। हामीले त्यसलाई कति बहस बनाउनु नबनाउनु त्यो पछि कुरा गरौँला। यो खालको अभिव्यक्ति आइरहँदा नि तपाईँले गर्नुभएको यो पेसा चाहिँ तपाईँको रहर केही समयका लागि सुरु गरौँ न त, सक्छु कि सक्दिनँ भनेर सुरु गर्नुभएको थियो कि वास्तवमा आज जहाँ धुर्मुस गयो त्यहीँका चाहिँ जनता मलाई देखेर खुसीले गहकिनेछन्, रुनेछन्, मलाई देखेर अब हाम्रो कोही न कोही सहारा आउनेछ, आयो भन्ने सोच्छन् नि भन्ने लागेको थियो कि के थियो?
होइन, अब त्यसरी बहकिने छन् अथवा मलाई देखेर चाहिँ रुने छन् भन्दा पनि मैले अब असल काम गरिनँ अथवा यो देशमा यो बेलामा मैले काम गरिनँ भनेदेखि कसले काम गर्ने भन्ने अनुभूतिहरू धेरै आए होइन।
हजुर, ए ए
र इमान्दार व्यक्तिको खाँचो छ, गर्छु भन्ने भावना लिएर एकदमै डटेर खटेर लाग्ने मानिसहरू यदा कदा हुनुहुन्छ होइन।
हो
तर जो सशक्त ढङ्गले बढ्नु भएको छ, बिचमा पुगेपछि उहाँको यात्रा रोकिँदै पनि गएको छ होइन।
हो हो हो,
त्यसलाई नै मध्यनजर गर्दै मैले चाहिँ यो चिजलाई चाहिँ रहर बाध्यता भन्दा पनि ममा एउटा इच्छा पलायो कि मैले यो धरतीमा जन्मिसकेपछि, यो माटोमा जन्मिसकेपछि असल काम गर्नुपर्छ।
हजुर, केही गर्नुपर्छ।
हाम्रो देश सबै चिजले भरिपूर्ण छ, प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ, संस्कृतिका धनी छौँ, हाम्रो छुट्टै परम्परा रीतिरिवाज छ। यति धेरै धनी हुँदाहुँदै पनि हामी विश्वमा गरिब राष्ट्रका नेपाली भनेर विभेद भोगिरहेका छौँ।
हजुर हजुर,
सबै चिजले सम्पन्न छौँ, मनका धनी छौँ, दिमागका धनी छौँ, सोचका धनी छौँ, सबै चिज हुँदाहुँदै पनि अब यो विभेद भोग्नु नपरोस्।
ह ह ह,
हामीले हाम्रो देशलाई नमुना देश नेपाल बनाउन सक्छौँ। त्यसको सुरुवात गरिरहनका लागि पहिला त समाजमा एक खालको सकारात्मक सोचको विकास गराउन आवश्यक छ।
हजुर हजुर,
हामी नकारात्मक दिशातर्फ अगाडि बढेका छौँ। कसैको प्रगति भएको सुन्दाखेरि सुन्दा हामीलाई डाह हुन्छ, हामीलाई छटपट हुन्छ, हामीलाई ईर्ष्या हुन्छ।
हो हो ह
भुइँचालो गयो, 55 सेकेन्डले त्यत्रो धेरै मानवीय क्षति भयो, सबैलाई समान बनायो, तथापि पनि अझै पनि हामी सोचिसकेको अवस्था छैन।
ह, हजुर,
अब पनि प्रत्येक नेपालीले मेरो देश मैले बनाउने हो र म यो देशको देशभक्त नागरिक हो। पहिले त म नागरिक हो नि त, यो धरतीमा जन्मेको म नेपाली नागरिक हो।
ह ह,
म नेपाली नागरिक भएको हिसाबमा मैले गर्ने हो, मैले मेरो घर राम्रो बनाउने हो, मेरो समाज राम्रो बनाउने हो, मेरो राष्ट्र राम्रो बनाउने हो भन्ने हिसाबमा ती भावना लिएर अगाडि बढिएन भनेदेखि यस प्रकारका पीडाहरू त हामी पटक पटक भोग्दै आएका छौँ।
हजुर हजुर,
भुइँचालो गयो, वर्षेनी बाढी पहिरो जान्छ, मानवीय क्षति हुन्छ, अब भोलि पनि यही चिजहरू नदोहोरिएलान् भन्न सकिँदैन।
हो हो,
तर त्यसको पूर्व तयारीका लागि त एउटा सकारात्मक सन्देश बाँड्नुपर्छ भनेर हिँडेको एउटा युवा हो म।
एकदमै। धुर्मुसजी, समाजमा दुई खालको मान्छे हुन्छ, यहाँलाई जानकारी छ होइन? एउटा गरेको कामप्रतिलाई सेबासी दिने र साथ सहयोग दिने र सकारात्मक सोचले सकारात्मक दृष्टिकोणले व्याख्या गर्ने र बुझाउने, अनि तपाईँले धन्न गरिदिनु भयो भन्ने एउटा पक्ष हुन्छ। अर्को पक्ष तपाईँले कुनै राम्रो काम गर्दै हुनुहुन्छ भने मभन्दा राम्रो हुन्छ कि भन्ने डरले खुट्टा तान्ने पक्ष पनि हुन्छ। हामीसँग दुई खालकै मान्छे हुन्छ। अब म तपाईँलाई दुइटै किसिमले यो काम जुन गरिरहनु भएको छ, बस्ती विकासदेखि लिएर कम्तीमा जनताको आँखामा आएको जुन आँसु छ त्यो आँसुलाई पुछ्ने काम, कम्तीमा तिमी आशावादी हौ है, तिम्रो भविष्य चाहिँ उज्यालो छ है भन्ने कुरा जुन मार्गदर्शन गराउँदै हुनुहुन्छ नि, प्रेरणाको स्रोत बन्नु भएको छ नि, यो विषयलाई ठ्याक्कै राखेर तपाईँका आलोचकहरूले आलोचना गर्ने गरी पनि कुरा गरौँ न होइन। हामी यो बिचमा कसरी पनि कुरो ल्याइन्छ भने अब धुर्मुसका कारण चाहिँ सरकारलाई गिज्याउने काम भयो। सरकार थियो नि, पेसा कर्तव्य काम आफ्नो आफ्नो हुन्छ, सरकारको भए त बस्ती बनाउने काम होइन, मान्छेलाई बचाउने काम त सरकारको काम हो नि, धुर्मुसको काम त होइन नि त कलाकार हो, कला देखाउनुपर्छ, त्यही कुरो सन्देश मार्फत दिए भइगयो नि एउटा। अर्को चाहिँ सँगसँगै है यहाँलाई संयुक्त प्रश्न, अर्को चाहिँ अब बस्ती विकास गर्ने उद्देश्यले होस् या राहत बाँड्ने उद्देश्यले होस्, जहीँ पनि जाँदाखेरि अलि बढी एक्लो व्यक्तिमा केन्द्रित भएको कारण यसको लेखाजोखाको हिसाबको कुरा पनि सँगसँगै उठाउँदा तपाईँको आन्सर चाहिँ के हुन्छ?
अब मुख्य कुरा चाहिँ हामीले सरकारलाई गिज्याउन अथवा सरकारलाई च्यालेन्ज दिनका लागि हामी अगाडि बढेकै होइनौँ।
हजुर
हामी त हाम्रा दर्शकहरू जसले धुर्मु सुन्तली बनाउनु भयो उहाँहरू पीडामा हुँदाखेरि हाम्रो उपस्थिति नै एउटा राहत हुन्छ भन्ने हिसाबमा त्यतिखेर भुइँचालो गएपछि हामीलाई के लाग्यो भने विनाश त भयो, तर विनाश सँगसँगै विकासको मूल फुटाउने निकै ठुलो अवसर प्रदान गरेको हो र यसलाई सही ढङ्गले मूल्याङ्कन गर्दै अथवा समीक्षा गर्दै सबैजना विकास प्रेमी बन्यो भने देश बन्न कति बेर पनि लाग्दैन भन्ने हिसाबमा हामीमा त्यस प्रकारका सोचाइहरू, भावनाहरू आए र सरकारबाटै स्वीकृति लिएर, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाटै स्वीकृति लिएर सरकारसँगैको समन्वयकारी भूमिकामा अगाडि बढिरहँदाखेरि हामीले चाहिँ सरकारलाई गिज्याउन, च्यालेन्ज गर्न गरेको कदापि पनि होइन र कसैलाई देखाउन गरेको चिज पनि होइन।
हजुर ह ह हो हजुर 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 हजुर
एकलौटी म मात्रै चर्चित बनौँ, हामीले मात्रै गरेको, हामी मात्रै गर्न सक्ने हौँ, हामी मात्रै अभियन्ता हौँ भन्ने हाम्रो कदापि कुनै पनि सोच छँदै छैन।
होइन, तपाईँको छैन कि, तपाईँको छैन धुर्मुसजी, तर मलाई चाहिँ त बुझाउनु न, म चाहिँ भन्दैछु क्या, यो सरकारले गर्ने काम हो, धुर्मुस आफैले गरेर कति साध्य हुन्छ र भनेर मैले तपाईँलाई अग्रभागमा राखेर सरकार या अहिलेका राजनीतिज्ञ, राजनीति गर्ने नेताहरूलाई पछाडि राखेँ भने तपाईँको आन्सर के हुन्छ?
हाम्रो होइन, अब यो सरकारले मात्रै गर्ने काम हो भन्ने चाहिँ म किन ठान्दिनँ भने यो विपदको घडीमा, अरू बेला भन्दिनँ, विपद र विषम परिस्थितिमा चाहिँ हरेक व्यक्तिले सरकार महसुस गर्दै आफूले के गर्न सकिन्छ त्यो कर्तव्य निर्वाह गर्ने हो।
हजुर ए विषम परिस्थिति, ए हजुर ए एकदमै
त्यो विषम परिस्थिति थियो, त्यत्रो चाहिँ मानवीय क्षति भएको सामान्य अवस्था होइन नि त।
यो सामान्य अवस्था होइन। हजुर हजुर
प्रत्येक नेपाली नागरिक त सचेत नेपाली नागरिकले आफ्नो ठाउँबाट जसले जे सकिन्छ त्यही गर्ने हो र हामीले सरकारभन्दा टाढा रहेर कुनै पनि चिजको परिकल्पना गर्न सक्दैनौँ।
हो सकिँदैन।
हामी त व्यक्ति हौँ होइन, हामीभन्दा माथि सरकारै हो।
ह ह ह
सरकारले बनाएको नीति नियमभित्र बसेर हामीले काम गर्ने हो, जुन चिज हामीले गर्दै अगाडि बढेका छौँ।
हजुर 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 हजुर
र मैले अघि पनि भने हामी एकलौटी हिसाबमा अथवा धुर्मु सुन्तलीलाई चाहिँ एउटा कुनै चर्चा बटुल्नका लागि गरिएका काम यी काम हुँदै होइनन्।
हजुर हजुर
धुर्मु सुन्तलीले यस प्रकारको काम गर्नै पर्दैन थियो, यस प्रकारको दुःख गर्दै पीडितहरूको सेवामा जुटिरहनै पर्दैन थियो।
हो हो हो
धुर्मु सुन्तली श्रीमान श्रीमती स्वदेशमा विदेशमा रहेका हरेक कार्यक्रमहरूमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले बोलाउनुहुन्थ्यो, राम्रै डिमान्ड थियो।
ह ह ह
अमेरिकामा हामी त्यतिखेर पुगिरहँदा त्यत्रो धेरै ठुलो कार्यक्रमहरू पनि त्यागेर सुरक्षाको हिसाबमा सुरक्षित थियौँ, यहाँ पराकम्पन गइरहेको थियो, दुई चार पैसा हुन्थ्यो।
ह ह
आज कलाकारलाई बाँच्न कति कठिन छ, कोही कलाकार बिरामी पर्दाखेरि उपचार गर्नका लागि राज्यको ढुकुटीबाट अथवा मन्त्री परिषदको बैठकबाट चाहिँ फलानु कलाकारलाई चाहिँ उपचारका लागि यति पैसा छुट्याइयो भन्ने मैले सुनेको छैन।
ह
अब होला कुनै चिजहरू होइन भनेदेखि जति चर्चा हुन्छ, चर्चित हुन्छ, त्यति बेला दुई चार पैसा कमाउने हो।
हो हो ह ह
हामी चर्चितै अवस्थामा चाहिँ किन हामी भारी बोक्न गयौँ भन्दाखेरि हामीलाई अब यो गर्नुपर्छ।
ह
यो गर्दा एउटा सकारात्मक सन्देश के जान्छ भने विपदको घडीमा अथवा भुइँचालोले विनाश गरिरहँदाखेरि विकास यसरी गर्नुपर्छ है भन्ने एउटा लहर आउन सक्छ, धेरैजना प्रेरित हुन सक्छन् भन्ने उद्देश्यले हामीले काम गरेका हौँ विशेष गरी चाहिँ।
ह ह भन्ने थियो। हो हो हो
तर अब केही आलोचना हुनु स्वाभाविक हो, किनभने नेपाल हो।
स्वाभाविक।
म चाहिँ कसरी हेर्छु भने कसैले सबैले राम्रो भन्नुभएको छ, त्यही ऊर्जा हो आज धुर्मु सुन्तली यति सक्रिय भएर अगाडि बढ्नुको पछाडि।
ह ह
केहीले नराम्रो भन्नुभएको छ यदि भने पनि त्यो हाम्रा लागि अक्सिजन हो।
हजुर।
हामीले खराब बाटोतर्फ अगाडि बढ्यौँ कुनै दिन अथवा हामीमा त्यस्तो नकारात्मक सोच आयो भने पनि यस्ता कमेन्टहरूले हामीलाई चाहिँ सच्याउँछ।
अनि पारदर्शिता र लेखाजोखाको कुरा चाहिँ?
पारदर्शिता र लेखाजोखाको कुरा चाहिँ म 100% विश्वस्त गराउँछु।
हजुर
भर्खरै मात्रै समाज कल्याण परिषदले पनि एउटा उजुरीमाथि हामीलाई क्लिन चिट पनि दिइसकेको अवस्था छ।
हजुर
एकजना व्यक्तिले हामी विरुद्ध उजुरी गर्नुभयो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, धुर्मु सुन्तली फाउन्डेसनको खातामा आएको पैसा चाहिँ कुञ्जना घिमिरेको नामबाट रेमिटेन्स मार्फत आएको छ र व्यक्तिगत खातामा जान्छ, त्यो सरकारलाई कर तिरेका छैनन्, उहाँहरू उप चाहिँ काम कारबाही अगाडि बढाइयोस्, यस्तै यस्तै संक्षिप्त यस्तै कुराहरू उल्लेख भएको एउटा निवेदन अथवा उजुरी पर्यो र समाज कल्याण परिषदले त्यसको छानबिन गरिरहँदा मैले स्पष्ट भनेको थिएँ, हामीले काहीँ पनि सरकारी नियम नीति विपरीत काम गरेका छौँ भने हामी जस्तोसुकै सजाय पनि भोग्न तयार छौँ, हामीमाथि कडाभन्दा कडा छानबिन गरियोस्, मैले त्यो भनेको थिएँ।
हजुर हजुर भन्ने आयो। हजुर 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 तयार छौँ। ह
पत्र पनि त्यसरी पत्रचार गरेको थिएँ र समाज कल्याण परिषदले हामीलाई छानबिन गरिकन त्यसको क्लिन चिट पनि दिएको छ र हामी अत्यन्तै इमान्दारितापूर्वक अगाडि बढेका छौँ। कुन मामलामा भन्दा यो हिसाब किताबको मामलामा, र हामीलाई पीडितको नाममा राजनीति गर्नु पनि छैन र हामीलाई यस्तो यस्तो मानिसहरूले सपोर्ट गर्नुभएको छ जसको आफ्नै घर भत्केको छ, जो विदेशी भूमिमा रगत पसिना बगाइरहनु भएको छ, उहाँहरूले मेरो देश कसैले बनाउँदैछ अथवा मेरो देशका पीडितहरूलाई सपोर्ट कसैले गर्दैछ, मैले दुई चार पैसा पठाउँदाखेरि एउटा सुन्दर बस्ती बन्छ भने किन भनेर हामीलाई त्यसरी पठाएको पैसा हामीले किन दुरुपयोग गर्छौँ?
हजुर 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 एकदमै होइन। तपाईँको अभियानमा एकदमै धेरै देश विदेशबाट र देशभित्रबाटै पनि एकदमै ठुलो समर्थन र सहयोग रहेको छ, यसमा दुई मत छैन। तर पनि खण्डनका लागि खण्डनै मात्र तपाईँको भाषामा खुट्टा तान्ने मान्छेहरू हुन्छन्, कोही न कोही चाहिँ गर्छन्, त्यो स्वाभाविक हो, क्लिन चिट पाइसकेको छ। त्यसकारण खण्डनले खण्डनैमा सीमित रहला, त्यो व्यवहारिकतामा पुष्टि हुन सक्दैन र हुँदैन भन्ने जुन विश्वास दिलाउनु भयो त्यो एकदमै राम्रो कुरा हो। तर बिचमा नि ल ठिक छ, तपाईँलाई खण्डन गर्नेहरूले खण्डन गर्नुभयो भने गर्दै गरेको कामको त सेवासी पाउनुपर्छ नि, होइन र?
होइन, सेबासी पाउनै पर्छ अथवा सम्मान पाउनै पर्छ भन्ने होइन। सकेको सहायता गरिदिइरहँदाखेरि हामीले त्यो सम्मानका लागि अथवा सेबासीका लागि गरिएका पनि होइनन्।
मैले तपाईँलाई कहाँ जोड्दैछु भने नि, सामाजिक सञ्जालको भाषा यो सामान्यभन्दा सामान्य गरिब दलित जनजाति आदिवासी पिछडा वर्गहरूको भाषा, उहाँहरूको शब्द मलाई पुर्याइदिनुहोस् है भन्नुभएको छ फोन गरेर तपाईँ समक्ष। उहाँ हाम्रो लागि पिता हो, देवता हो, भगवान् सुसर हो। आज हामीले धेरै कुरा पाएका छौँ उहाँबाट, जुन कुरो सरकारबाट पनि हामीले आश गरेका थिएनौँ, एउटा व्यक्तिबाट पाउन सक्यौँ। तर उहाँ र सरकारबिचको कोअर्डिनेसन सम्बन्धित मन्त्रालयको, विषयगत मन्त्रालयको र ती मन्त्रीहरूले कुनै दिन बोलाएर उहाँसँग छलफल चाहिँ गर्नुभयो कि भएन? तपाईँले हामीलाई एउटा पाठ सिकाउनु भयो, हामी खुसी छौँ, आभारी छौँ है एकदम धुर्मुसजी, ल है तपाईँबाट हामीले केही सिक्नुपर्छ भन्नुभयो कि भएन? उहाँलाई हौसला प्रदान गर्ने क्रममा सरकार कति लागेको छ सोधिदिनुहोस् है भन्नुभएको छ।
अब मन्त्रीज्यूहरूसँग त्यति धेरै भेटघाट हुन सकेको पनि छैन, किनभने अब बस्ती विकास गरिरहँदा आफै खट्नु पर्थ्यो, त्यो एउटा बाध्यता पनि थियो।
हजुर हजुर हजुर
र केही मन्त्रीज्यूहरूसँग भेट हुँदाखेरि चाहिँ एकदम राम्रो गर्नुभएको छ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर
त्यस प्रकारको चाहिँ एउटा सेबासी नै भनौँ, त्यो एउटा व्यक्त गर्नुभएको छ केही मन्त्रीज्यूहरूले।
हजुर हजुर हजुर
र अघिल्लो सरकारको प्रधानमन्त्रीज्यूले भेट्दा पनि जसले चाहिँ हामीलाई अघिल्लो र अघिल्लो सरकारले पनि एउटा महत्त्वपूर्ण सपोर्ट गरेको थियो, जस्तो केपी ओलीको सरकारले एउटा गाडी पनि उपलब्ध गराएको छ निर्माण सामग्री ढुवानीका लागि, र अर्को पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकारले चाहिँ प्रचण्डज्यूले एक महिनाको तलब सुरुको पनि हामीलाई फाउन्डेसनलाई सपोर्ट गर्नुभएको थियो, त्यो एउटा ऊर्जा नै हो।
हजुर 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 हो
तर अब यो विषयगत हिसाबमा चाहिँ त्यस प्रकारका छलफलहरू हुन सकेका छैनन्।
हजुर हजुर
विषयगत भन्नाले जस्तो भुइँचालो गइसकेपछि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीलाई पुनर्निर्माण प्राधिकरण दूतको हिसाबमा एउटा सम्मान दिएको छ, तर अब त्यसको त्यो जिम्मेवारीलाई चाहिँ सम्मान गर्दै अथवा कसरी चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउने भन्ने विषयमा हामी आफ्नो हिसाबमा बिजी भइरहेको कारणले पनि त्यति धेरै हामी छलफलमा छैनौँ।
हो हजुर हजुर
तथापि अब चाहिँ यी सबै विषयहरूलाई जस्तो भुइँचालोको चिज भयो, अहिले यो तराईको विषय भयो, यी विषयहरूमा चाहिँ हामी आफै चाहिँ सरकारलाई एउटा केही प्रस्तावना हामीमा भएका अनुभवहरू चाहिँ लिएर जाने विचारमा छौँ।
हजुर तपाईँले
अगाडि चाहिँ हामी त्यो लेभलबाट हाम्रो छलफल चाहिँ हुन सकेको छैन।
एकदमै तपाईँले महसुस गर्नुभयो मैले सरकारलाई दिनुपर्छ क्या र अब म लिएर जान्छु भन्ने कुरा, तर सरकारले मागेको त होइन, तपाईँलाई भेटेर ल न तपाईँको अनुभव केही हामी लिन्छौँ सेयर गर्छौँ भनेको त होइन। यो अर्थमा मैले स्पष्टसँग भन्न सक्छु तपाईँलाई सेबासी दिने काम भएको छैन, होइन?
होइन, अब सरकारको तर्फबाट सेबासी दिने नदिने भन्दा पनि पब्लिक लेभलबाट हामीलाई त्यो एउटा सपोर्ट भएको छ होइन।
होइन, गएको छ, तर पनि तपाईँ पनि सरकार मातहतको व्यक्ति र त्यो समाज पनि सरकार मातहतकै भएको कारण तपाईँलाई थोरै ऊर्जा दिएको भए हुने थियो कि भन्ने तपाईँका शुभेच्छुकहरूले तपाईँ समक्ष राखेको जिज्ञासा मात्रै हो। ठिक छ, तपाईँ त्यहाँ जानुभएन। अब यसो गरौँ न त, तपाईँलाई के अधिकार छ भने तपाईँले बस्ती विकास कार्यक्रम लिएर गएर बस्ती विकासको कार्यक्रम अगाडि ल्याइसक्नु भएको छ, देखाइसक्नु भएको छ उदाहरणीय रूपमा, होइन? जहाँ पहिरो गयो सबभन्दा पहिला कुनै बेला राम राम भन्दै पनि अब धुनुस भन्ने बेला पनि आइसकेको छ। तपाईँको कुराले त्यो देखाइरहेको छ, किनभने राम्रो कामलाई हामीले राम्रो भनेर सम्मान गर्न जान्नुपर्छ र सिक्नुपर्छ। अब सबै कुरा तपाईँले गरिरहँदा राष्ट्रिय निर्माण यो पुनर्निर्माण प्राधिकरणले के गर्दैछ, गर्नुपर्ने के थियो, भूकम्प गएको कहिले, अहिले पनि तिरपाल मुनि व्यक्तिहरू बसिरहनु भएको छ, अहिले पनि जोखिममै हुनुहुन्छ। यो गतिलाई कसले रोक्यो होला, किन रोक्यो होला, कसरी रोक्यो होला, त्यसको जवाब दिन तपाईँलाई अधिकार छ, किनभने तपाईँ त्यसको अंशियार हो।
अब यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम नगरेको होइन, काम त गरिरहेको छ, तर देखिने गरी काम नभएको हुनाले यस प्रकारका टिका टिप्पणी हुनु स्वाभाविक छ, होइन?
होइन धुर्मुसजी, तपाईँ कृपया बिचमा बसेर जवाफ नदिनु होला।
र अब र होइन, म स्पष्ट भन्दैछु,
तपाईँ एकदम गरिबको साथी हो, तपाईँ एकदमै दुखीको साथी हो, तपाईँले धेरैको आँसु पुसिदिनु भएको छ, त्यसकारण बुझिने गरी उत्तर दिनु होला।
होइन, म आउँदैछु, म विषयमा आउँदैछु।
हजुर
यो ढिला सुस्ती हुनुको पछाडि जुन नीति नियमहरू बने, जुन प्रक्रियाबाट चाहिँ पुनर्निर्माण प्राधिकरण छिटो प्रक्रिया अन्तर्गत चल्नुपर्ने थियो, त्यो छिटो प्रक्रिया अन्तर्गत चल्न सकेन त्योभित्र बनेका नीति नियमहरूले।
हजुर हजुर
र मेरो चाहिँ सोचाइ के भन्दाखेरि जब सङ्कट आउँछ देशमा, जब विपद आउँछ, त्यतिखेर बन्ने नियमहरू छिटो प्रक्रियाका हुनुपर्छन्, झन्झटिला हुनु भएनन्, लम्बे प्रक्रियाका हुनु भएनन्, लेन्दी हुनु भएनन् र विभिन्न संयन्त्र पार भएर अनि मात्रै राहतमा पुग्ने अनि मात्रै उद्धारमा पुग्ने होइन।
हो हजुर हो, लेन्दी हुनु भएन हो
इमिडिएट 55 सेकेन्डले त्यत्रो क्षति भयो, होइन?
भनेकै सबभन्दा ठुलो गल्ती भयो त्यो तपाईँको कुराले पनि पुष्टि भयो नि हो
हो, मैले भने नि, त्यसले हामीले चाहिँ कुन चिजलाई प्राथमिकतामा राख्ने भन्ने विषय चाहिँ सङ्कटको घडीमा डिसिसन गर्न सकिएन भनेदेखि यस प्रकारका समस्याहरू आउँछन्।
भन्ने। हजुर हो हजुर
र अहिले भूकम्पको अवस्था अथवा केही घरहरू बनेका छन्, अब केही चाहिँ राहत महसुस गर्दै पनि भूकम्प पीडितले अगाडि बढिरहेको बेला त्यो घाउ ओभा नै छ, लगभग त्यो घाउ ओभा नै भइरहेको बेलामा त्यो घाउ निको हुने प्रक्रियामा अगाडि बढिरहेको बेला फेरि अर्को सङ्कट सुरु भयो।
हजुर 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 हो
तराईमा पनि मानिसका घर भत्केका छन्, डुबेका छन्।
हो
अब यहाँ पनि पुनर्वासका लागि अहिलेदेखि चाहिँ सुरु गरिएन भनेदेखि यहाँ पनि फेरि त्यस्तै अवस्था सिर्जना हुन्छ, होइन?
हो एकदमै हो हो
र यसलाई प्राथमिकतामा राख्दै अब यसलाई पनि सम्बोधन गर्ने हिसाबमा अहिलेदेखि तयारी सुरु गर्नु पर्यो, होइन?
हजुर
आयोग गठन गरेर हुन्छ कि के गरेर घर निर्माण गर्ने भन्ने विषयमा। र अब बन्ने नियमहरू चाहिँ यस्ता ढिला सुस्ती हुने खालका अथवा लम्बे चम्बे हुने खालका हुनु भएन।
हजुर। अब तपाईँले जे भन्दै हुनुहुन्छ नि, यो गर्नका निमित्त मैले टेबलमा लिएर तिनै नेता या तिनै मन्त्रीहरूसँग गफ गरेर नि यसरी नै भनेर यस्तै खालको आशय व्यक्त गरेर जानुहुन्छ, त्यसपछि फेरि शून्यतामा हुन्छ, होइन? यो केले बिगार्यो होला? यो नेतालाई हाम्रो हेर्ने दृष्टिकोणै पो गलत भयो कि होइन, या कुर्सीले पो मान्छेलाई बिगार्यो कि? कुर्सी भेटिसक्दा समाइसक्दा, तपाईँ पनि आज कुर्सीमा हुनुहुन्न, त्यस कारण स्वतःस्फूर्त रूपमा यसरी लाग्नु भएको छ। अब भोलि साँच्चै कुर्सी भेट्नुभयो र हुने भयो, त्यो ठाउँमा पुग्नुभयो भने बाहिर सबै लोकप्रियता गुम्ने हो कि? मलाई त डर पो लाग्न थालेको छ त।
होइन, मलाई त त्यस्तो, मैले त त्यो कल्पनै गरेको छुइनँ, होइन? अब म कहाँ पुगौँला कसो पुगौँला भन्ने हिसाबमा हिँडेको होइन। म त समय सापेक्ष रूपमा समयकाल परिस्थिति अनुसार एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्दै अगाडि बढेको मान्छे हो, होइन?
हजुर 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 हो हो हो
मुख्य कुरा चाहिँ इच्छा शक्ति ठुलो कुरा हो, गर्छु भन्ने भावना, आँट, कुनै विषयमा रिस्क पनि लिन सक्नुपर्छ, त्यो हिम्मत पनि राख्नुपर्छ।
हजुर हो
भोलि के होला कसो होला, होइन? अहिले वर्तमान यो आवश्यक छ, मैले यो चिज गर्नुपर्छ भन्ने हिसाबमा त्यो सोचाइ हुन आवश्यक छ। म के जान्दछु भने उमेर छँदै एउटा इच्छा शक्ति हुन्छ, जोस हुन्छ, आँट हुन्छ, हिम्मत हुन्छ, गर्छु भन्ने भावना हुन्छ र यही बेला नै काम गर्नुपर्छ यो धरतीका लागि, यो माटोका लागि।
हजुर
पछि राजनीति अब कुनै जागिरबाट अवकाश प्राप्त गरिसकेपछि अथवा उमेर ढल्किँदै गइसकेपछि म समाजका लागि काम गर्छु अथवा म राष्ट्रका लागि काम गर्छु भनेर पार लाग्दैन, किनभने हामीले हाम्रो माटो पनि बिगारिसकेका छौँ।
हजुर
उब्जनी हुने माटोमा हामी विषादीयुक्त चाहिँ मल प्रयोग गर्छौँ, के गर्छौँ, विषादीयुक्त खानेकुरा खाएर एउटा न एउटा रोगले हामीलाई छोइसकेका हुन्छ।
हो, यति नै बुझ्ने नि धुर्मुसजी, यति नै बुझ्ने मान्छे, त्यस्तै झुपडीमा बस्ने मान्छे होइन, घाम लाग्दा सिधै भित्र छिर्ने, पानी पर्दा भित्र सिधै चुहिने, झुप्रोमा बस्ने एकजना नेता पनि जब कुर्सी भेटेको हुन्छ त्यसपछि रातारात चेन्ज भएको नेपालमा तपाईँले देख्नु भएको छ नि। यहाँको झुप्राबाट तपाईँले पठाएका नेताहरू आज काठमाडौँमा महल बनाएर बस्नु भएको छ, राम्रा चिल्ला गाडी चढ्नु भएको छ। के होला, कहाँ बिग्रियो होला हामी, हाम्रा नेताहरू हामी कहाँ बिग्रियो होला?
अब यस्तो छ क्या, विकास भन्ने चिज त सम्पूर्ण राजनीतिक दलको घोषणापत्रमै छ।
हो हो,
सबैको घोषणा पत्र अथवा सिद्धान्त हेर्ने भने त विकासदेखि बाहेक त केही पनि छैन, सबै चिजमा विकास नै छ।
कागजी रूपमा हामी एकदमै धनी छौँ। हो हो
तर देश विकासको गतिमा अगाडि बढ्यो भने तपाईँ कल्पना गर्नुहोस् कतिजनाको रोजीरोटी गुम्छ।
हो
यहाँनिर छ क्या मुख्य कुरा भनेको।
हो,
त्यो भएको कारणले अब हामीले चाहिँ घोषणापत्रमा विकास होइन, व्यवहारिकतामा विकास खोज्ने बेला आएको छ, होइन?
बुझ्नुपर्छ। हो
र त्यो उद्देश्य लिएर अथवा त्यो मन, त्यो लक्ष्य लिएर अगाडि बढियो भनेदेखि त्यो जुनसुकै कुर्सीमा पुग्दा पनि यी भावनाहरू ताजै हुन्छन्, म देशका लागि काम गर्छु भन्ने चिजहरू होइन।
हजुर,
हामीले कागजमा मात्रै सीमित विकास खोजेका हौँ भनेदेखि हामी झुप्रो पनि बिर्सिन्छौँ, छाप्रो पनि बिर्सिन्छौँ र हामी कुन धरातलबाट आएका हौँ ती सबै चिजहरू बिर्सिन्छौँ।
एकदमै। धुर्मुस भनेपछि अब हामीले स्क्रिनमा देख्ने, एउटा धारावाहिकमा देख्ने, मेरी भाषामा देख्ने आदि इत्यादि एउटा कलाकार भन्ने हिसाबले हामी चिन्थ्यौँ होइन। तपाईँ जुन क्षेत्रको लागि अब अहिले मैले झन्डै झन्डै त्याग नै भन्छु, किनभने त्याग्नु भएको छैन, निरन्तरता छ, तर एउटा त्याग हो, किनभने लामो समय ठुलो समय चाहिँ अहिले जनताको आँसु पुस्ने होइन, उनीहरूको पिरलाई साथ दिने, त्यहाँबाट अलिकति भए पनि आश जगाएर तपाईँ बाँच्नुपर्छ, तपाईँलाई त्यसको खाँचो छ, तपाईँले केही गर्नुपर्छ भनेर तपाईँ उहाँहरूलाई ऊर्जाशील बनाउँदै हिँड्दै हुनुहुन्छ। यो त्यागपछि तपाईँले प्राप्त गरेको शिक्षा चाहिँ महत्त्वपूर्ण के हुन सक्छ?
मैले प्राप्त गरेको शिक्षा चाहिँ समाज एकीकरण गर्न आवश्यक छ। सबै चिजबाट विघटित छ समाज, आशावादी पनि यो मानेमा छ, एउटाको पछाडि लाग्छ, वर्षौँ लाग्छ, केही उपलब्धि नभइसकेपछि डिप्रेसनमा जान्छ, फेरि अर्काको पछाडि जान्छ।
हो हो
उसले आफ्नो जीवनकालमा प्रगति गर्ने चिज जति हुन्थ्यो त्यो अर्काकै लागि चाहिँ उसले त्याग गर्दा गर्दै सिद्धिसक्यो।
हो
पारिवारिक अवस्था पनि जहाँको त्यहीँ भइसकेपछि अर्को दुर्घटना निम्तिरहेको छ, होइन?
हो हो
र मैले अहिले देखेको समाजका मान्छेलाई सबैलाई एउटा असल देशभक्त नागरिक बनाउन आवश्यक छ, अथवा नागरिक हौँ है पहिला हामी, त्यो पछाडि यो पार्टी होला, ऊ पार्टी होला, यो दलको होला, यो जात होला, ऊ जात होला, पहिला चाहिँ हामी यो देशको नागरिक हौँ र सबै नेपालीहरूले हामी यो देशको नागरिक हौँ र हामीले गर्न सक्छौँ है, हामीले बनाउने हो भन्ने भावना लिएर अगाडि बढ्यो भनेदेखि चाहिँ सबै चिज सम्भवै सम्भव छ।
भन्ने, त्यो जात होला, यो जात होला, हो हो,
जस्तै सङ्कट जस्तै विपदमा पनि हामी नअतालिकन सरल तरिकाले एउटा सोल्युसन खोजेर समस्याको समाधान गर्न सक्छौँ। र मैले सिकेको चिज त्यही हो।
जसलाई एकदमै जसलाई हामीले विश्वास गरेर हाम्रो भाग्य र भविष्य उहाँबाट चाहिँ निर्माण हुन्छ भनेर हामी जुन नेताका दलका पछि लागेका छौँ नि, तपाईँ मलाई व्यक्ति चाहिँदैन, पार्टी विशेष चाहिँदैन, ठ्याक्कै पोइन्ट वाइज तरिकाले नेताजी 1 2 3 4 5 यी कमजोरी भएका कारण आज दलप्रतिको विश्वास बिस्तारै गुम्दैछ, नेताप्रतिको विश्वास बिस्तारै गुम्दैछ भनेर पोइन्ट हिसाबले भन्नुहुन्छ?
म यो विषयलाई अब म त्यस्तो पोइन्ट हिसाबमा त सबै नप्रस्टाउन सकौँला, होइन।
हो
मुख्य कुरा देश पोलिटिक्सबाटै परिवर्तन हुने हो, फेरि यो सबैले स्वीकार्ने विषय हो, होइन।
हो हो, एकदमै हो हो हो
हाम्रो देशमा जुन प्रकारको पोलिटिक्स हुनुपर्ने थियो त्यो पोलिटिक्सको एउटा दायरा हुन्छ, त्यो दायरा अथवा सीमा पनि नाघेर अगाडि बढेको हुनाले र जे बाचा गरेका थिए नेताजीहरूले त्यो बाचा पनि पुरा नभएको हिसाबमा, बोली ठेगान नभएको हिसाबमा विभिन्न टिक्का टिप्पणी हुनु, नैराश्यता सिर्जना हुनु स्वाभाविक हुन्छ, होइन।
हो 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 हो,
र मुख्य कुरा हामीले बोलेको बोली अथवा त्यो बाचा चाहिँ पुरा गर्नुपर्छ।
हजुर,
हामी साँच्चीकै देशका लागि काम गर्छौँ भनेदेखि यति समयमा हामी चाहिँ विद्युत विस्तारको प्रक्रिया सक्छौँ अथवा यो ठाउँलाई हामी पर्यटकीय गन्तव्य बनाउँछौँ, यसलाई हामी ग्रिन सिटी बनाउँछौँ, यसलाई हामी क्लिन सिटी बनाउँछौँ, कृषिलाई आधुनिक कृषि प्रणाली अन्तर्गत अगाडि बढाउँछौँ र अर्थ प्रणालीलाई डिजिटल गर्छौँ, होइन।
हो हो,
र रोजगारीको वातावरण देशभित्रै सिर्जना गर्छौँ।
यो
जुन यी रेडिमेड कुराहरू छन् नि, भनिरहने कुरा सुन्दाखेरि त अहिले देश बनो जस्तो लाग्छ नि हामीलाई, होइन।
हजुर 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 हजुर, हो हो हो
अहिले देश बनो जस्तो लाग्ने गरी हामीले जुन भनाइहरू अथवा मन्तव्यहरू राखिरहँदाखेरि त्यसलाई व्यवहारिकतामा ढालेर अगाडि बढ्नुपर्छ। र यिनै चिजहरू कमजोरी के भने हामी बोल्छौँ तर हामी काम गर्नमा चुक्छौँ,
हो। अब मैले के भनिरहेको भने अहिले मुलुककै गृहमन्त्री पनि कहीँ गएर लौ न देशलाई विपत्ति पर्यो, तपाईँहरू मलाई 10-10 किलोको दरले चामल दिनुहोस् भन्दाखेरि विश्वास गर्ने अवस्था छैन, घर लिएर जान्छन् कि यिनले बेलुका भन्नेसम्म छ। तर तपाईँ उभिने बित्तिकै रातारात दिनु दिन भनेसम्मको पैसा जुट्नुपर्ने, भनेसम्मका सामान जुट्नुपर्ने, तपाईँले दिन चाहे जति दिन पुग्ने, यो वातावरण कसरी सिर्जना भयो? नेताप्रतिको नैराश्यता होइन?
होइन। अब यो अहिले आएर होइन नि त, यो यसको मुख्य चिज चाहिँ के भन्दाखेरि राजनीतिक स्थिर सरकार नहुनु, होइन, र स्थायित्व नभएकै कारणले हो नि त यो,
होइन, इच्छा शक्ति भयो भने त स्थिर सरकार नभए पनि गर्न सक्दो रहेछ। एजेन्डा अघिल्लो मन्त्रीको एजेन्डालाई पछिल्लो मन्त्रीलाई लान सक्छ।
होइन। यस्तो छ क्या। अब यो यसको विडम्बना के भन्दाखेरि 6-6 महिनामा अथवा 9-9 महिनामा सरकार फेरिनुले पनि यो नैराश्यता सिर्जना गर्छ क्या।
हजुर,
कुनै मन्त्री एकदमै राम्रो गर्ने मन्त्रीहरू पनि हुनुहुन्छ नि, होइन।
होइन, हामी त्यता नजाउँ।
अनि के हुन्छ भने योजना बन्छ, बनेको चिज कार्यान्वयन हुन नपाउँदै चाहिँ सरकार ढल्छ, मन्त्रीबाट बाहिरिसकेपछि कामको कदर हुँदाहुँदै मूल्याङ्कन हुँदाहुँदै बाहिरिसकेपछि स्वाभाविकले चाहिँ ए हुँदो रहेछ भन्ने चिज चाहिँ जनमानसमा जान्छ क्या।
ए
त्यसको पछाडि त स्थिर सरकार नभएकै कारण त्यो विषय त्यसरी जोडिन आएको हो होइन।
हो
स्थिर सरकार नभएकै कारण त्यो विषय त्यसरी जोडिन आएको हो होइन।
हो, भनेपछि नेताप्रतिको अविश्वास।
र अब हामीप्रतिको चिज चाहिँ के भन्दाखेरि हिजो हामीले माटो सुहाउँदो कलाकारिता गरेको थियौँ, आफ्नै घर आँगनको राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ, तर हाम्रो प्रस्तुति हेर्दाखेरि आफ्नै घरभित्रको कहानी आफ्नै घरभित्रको सदस्य जस्तो अनुभूति हुन्थ्यो। त्यसले हामीलाई चाहिँ त्यो मायाले हामीलाई हरेक कामहरू गर्नलाई अलिक सजिलो पनि भयो र हामीले कला क्षेत्र मार्फत पनि दर्शक हँसाउने नै काम गरेका हौँ। अहिले यो काम गरिरहँदा पनि नेपाली हँसाउने काम गरिरहँदाखेरि
तर तपाईँ टेलिभिजनमा एउटा कलाकारको माध्यमबाट जति सजिलै भन्नुहुन्थ्यो नि, तपाईँ सीताराम कटेल भएपछि तपाईँले भाषागत त्यसलाई समायोजन गर्ने कुरादेखि लिएर भर्सक दोष चाहिँ कसैलाई नदेऊ भन्ने हिसाबले सकेसम्म म गरौँ, अरूलाई किन देखाउने भन्ने हिसाबले पनि तपाईँ तर्क पेश गरिरहनु भएको छ। मलाई त्यस्तो अनुभूति भइरहेको छ अहिले, होइन?
होइन, त्यस्तो कदापि होइन, मैले त यथार्थ चिज त भनिरहेकै छु नि
एकदमै, किन तपाईँले हामीले अब त्यो धुर्मुस नपाउने रहेछ है, जसले गर्दा कसैलाई फ्याट्टै भनिदिएको कारण पनि उसलाई चाहिँ परिवर्तनमा सहयोग गरोस् या उसलाई पिन्च परोस् या साँच्चै जनताहरूले सटिक भाषामा सामान्य रूपमा बुझुन् भन्ने चाहिँ नपाइने रहेछ।
होइन। यस्तो हो, यो आरोप प्रत्यारोप लाउँदा लाउँदै त हामी बर्बाद भइरहेका छौँ नि त होइन।
हजुर, होइन, गरेकोलाई गरेको नगरेकोलाई नगरेको भन्न सकिँदैन र भनेको
अब मुख्य होइन, मुख्य चिज चाहिँ अब भन्ने चिज एउटा पेसागत हिसाबमा छुट्टै छँदैछ, तर अभिव्यक्तिमा बोलिने चिजहरू त सबैलाई ऊर्जा हुने खालको सन्देश बाँड्न, जस्तो हामीमा पीडाहरू नभएका होइनन्।
गरेर देखाउनु पर्यो। एकदमै एकदमै एकदमै।
हामीले यो बस्ती बनाउँदाखेरि सहज ढङ्गले सजिलै बनेका होला नि त।
अब पोख्नुभन्दा यसलाई एकताका साथ अगाडि लिएर जानु नै उपयुक्त हुन्छ एकदम
हो, हाम्रो सोचाइ, हाम्रो योजना भनेकै यो पीडा अथवा दुःख कसैलाई सेयर गर्ने भन्दा पनि ठिक छ है, यात्रा सहज छ, बढौँ है, केले रोक्छ, रोको भने हामी पनि छौँ, हामीले पनि एउटा अनुभव बटुलेका छौँ भन्ने हिसाबमा त्यो मोटिभेसन दिँदै अगाडि बढ्ने बेला हो नि त अहिले।
भन्दा पनि। हो, सहज छ, म छु साथमा, हो साथमा, एकदमै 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 हो।
मलाई पीडा भयो, मलाई टर्चर भयो, मलाई च्यालेन्ज थियो, म त गर्न सकेन, नेपालमा यस्तै हुन्छ, यस्तो हुन्छ, भ्रष्टाचार हुन्छ, यो केही हुँदैन, भविष्य छैन, के गर्ने कसो गर्नेतिर गयो भनेदेखि केही नै हुँदै हुँदैन, शून्य हुन्छ
तिनले गरेनन्, यिनले गरेनन्। धेरै तपाईँसँग एकदमै निकटता भएका केही सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरूले पनि अबको 10 वर्षसम्म मुलुक ककसका पोल्टामा हुन्छ, कसरी चलिरहन्छ सबै कुरो मलाई थाहा छ। त्यसकारण अब नेपालमा हामी जस्ता क्षमता भएका मान्छे बसिरह्यौँ भने बरु यिनले हामीलाई सिद्ध्याउँछन्, तर यिनले हामीलाई अगाडि बढ्न दिँदैनन्। त्यसकारण अब केही सिकेर आएर नेपालमा प्रयोग गर्ने हो कि भनेर विदेश पनि जानुभएको अवस्था छ है फेरि पनि।
होइन। अब म के भन्छु भनेदेखि हामीले यो माटोमा अथवा यो धरतीमा जन्मिसकेपछि त्यति धेरै अब यो विभिन्न परिस्थितिले निराश हुँदै देशमा भविष्य नदेखेर विदेशी नै बाध्य हुनुभएको छ। त्यो एउटा बाध्यतामा, रहरले पनि होइन, कोही कोही रहरले जानुभएको होला, तर अधिकांश रहरले जानुभएको छैन।
हजुर हजुर,
अब आफ्नै माटोलाई चाहिँ अथवा आफ्नै देशलाई सुन्दर बनाउन सक्ने हामी जस्ता इच्छा शक्ति भएका धेरै व्यक्तिहरू हुनुहुन्छ, लाखौँ अभियन्ताहरू पनि हुनुहुन्छ। र अब पछिल्लो समयमा असल काम नगरिकन सरकारले पनि धेरै दिन टिक्न सक्ने अवस्था छैन, किनभने नागरिकको तर्फबाट त्यो दबाब पनि सिर्जना
तपाईँको भनाइमा केही भावार्थ चाहिँ छ होइन, तर यसो विगतदेखि पल्टाउँदै हेर्दै आउनुहोस् त, निश्चित मान्छेको पोल्टामा मुलुक छ, जसो चाह्यो त्यसै भइरहेको छ, मोनोपोली छ।
होइन, सधैँभरि त्यो हुँदैन नि त, समय एउटै हुँदैन के, समय त गतिशील छ नि त।
किनभने अब धुर्मुसहरू जन्मिँदैछन्,
त्यसरी पनि नभनौँ, मतलब असल व्यक्ति जन्मिनुपर्छ, इमान्दार व्यक्तिको खाँचो छ, कुशल नेतृत्व गर्ने मान्छेको खाँचो छ देशलाई।
धुर्मुसहरू जन्मिँदैछन्। तपाईँ
कुशल नेतृत्व गर्ने मान्छे जनताले छिटोभन्दा छिटो छनौट गर्नुहुनेछ
मान्छे लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र हुँदै सङ्घीयतासम्म आइसक्यो। भाइ भाइको फुट झन् बढेको छ, जात जातिको, भाषाभाषीको आदि इत्यादि झन् फुट बढेको छ, आन्तरिक द्वन्द्व अत्यन्तै नराम्रोसँग चर्केर गएको छ, दलगत विभाजन र दलगत चर्काचर्कीहरू त्यति नै ठुलो बहस बन्दै गइरहेको छ। के हुन सक्छ कारण?
होइन। यो अब यो अहिलेको चरण भनेको चाहिँ अन्तिम लडाइँ जस्तो हो क्या।
ए
अब चाहिँ यसले निकास निकाल्छ क्या। अब चाहिँ यस्तो यो लडाइँ गर्नु हुँदो रहेछ है, यसले त यो दुर्घटना निम्ताउन सक्दो रहेछ है भन्ने एउटा चेतना पनि फैलाउँछ मान्छेलाई। आज देशमा शान्ति आउला अथवा आज देश बन्ला, हामीले पटक पटक नाकाबन्दीको पीडा भोग्यौँ, अब महँगी उत्तिकै छ, कालोबजारी उत्तिकै हुन्छ, भ्रष्टाचार उत्तिकै हुन्छ, उकुस मुकुस्ता छ होइन, बजार बस्तीमा गयो धुलो धुवाँ छ, सबै चाहिँ एकदम तनावै तनाव भइरहँदाखेरि अब मान्छेले विकल्प खोज्छन् क्या, र त्यो विकल्पले मुलुक कतातिर लाने भन्ने चिज निर्धारण गर्छ।
हजुर,
अघि मैले भने नि समयले निर्धारण गर्छ। अब यो परिवर्तनको बेला हो। अब सचेत नागरिकहरू छनौट गर्दै अथवा सही मानिसहरू चाहिँ उत्पादन हुँदै त्यस प्रकारका अभियन्ताहरू जन्मिँदै मुलुकलाई एउटा निकास दिने बेला आएको हो क्या।
त्यो चाहिँ हो। तर धुर्मुसजी के देखेको छ भने पछिल्लो पटक इमान्दार व्यक्तिहरू चाहिँ राजनीतिक नेतृत्वबाट बिस्तारै पाखा लगाइएका उदाहरणहरू पनि छन्, हामी नाम नलियौँ होइन। धेरै भोगेर बुझेर आउनुभएका केही वरिष्ठ पत्रकारहरू, अग्रज पत्रकारहरू, केही अग्रज प्रशासकहरू, कुशल प्रशासकहरूले नेतृत्व गर्नुभएको राजनीतिक पार्टीमा जुन आउटपुट आउला भन्ने सोचेको थियो त्यो करिब करिब चाहिँ निराशवादीतर्फ ढकेलिरहेको अवस्था पनि छ। यसले त इच्छा, रहर, बाध्यतालाई त अलि इच्छाले गरेका कामहरू चाहिँ त्यसको आउटपुट अलि राम्रो आउँदैन कि क्या हो, बुझेका मान्छेहरू झनै धेरै पो साइड लाग्छन् कि क्या हो भन्ने जस्तो पनि देखाइरहेछ नि होइन?
होइन, अब त्यो त्यतातिर म अलि जान पनि चाहिनँ होइन।
हजुर,
अब यस्तो छ, अहिले कुनै पनि विषयलाई निराश हुनुपर्ने चिज होइन। अब एउटा कुनै परिवर्तनको एजेन्डा सुरुमै चाहिँ मानिसहरूले बुझ्ने अथवा सुरुमै लहर आउने भन्ने हुँदैन, बिस्तारै बिस्तारै लहर आउन पनि सक्छ र सबैले चाहिँ देशकै लागि काम गर्छु भन्ने हिसाबमा चाहिँ सबै लागि परिरहनु भएको छ। पुराना दलदेखि लिएर नयाँ दलहरूदेखि लिएर सबै चाहिँ एउटा विकास प्रेमी बनेर अगाडि बढ्नु भएको छ। मात्रै म यति मात्रै भन्छु यो विषयमा रहेर चाहिँ अब पनि हामी विकासका लागि, शान्तिका लागि र साँच्चीकै देशलाई बनाउनेतर्फ चाहिँ सबै नेपाली चाहिँ देशभक्त नागरिक बनेर, सच्चा नागरिक बनेर चाहिँ मैदानमा उत्रन सकेनौँ भनेदेखि चाहिँ मुलुक चाहिँ बन्दैन।
मलाई यस्तो लाग्दैछ कि तपाईँको संवादमा तपाईँ एउटा कलाकारिता क्षेत्रको विकास र रङ्गकर्मीहरूको विकास र नेतृत्व क्षमता अभिवृद्धि भन्दा तपाईँ राजनीतिक चेतनामा अलि बढी चाख दिन र राजनीतिक चेतना परिवर्तनका निमित्त अलि बढी लाग्दै हुनुहुन्छ।
होइन, मैले त अब भने नि त 2.5 वर्षको अनुभवले मलाई समाजलाई नजिकबाट बुझ्ने मौका दियो। समाजका गतिविधिलाई, राजनीतिक गतिविधि अथवा सांस्कृतिक, धार्मिक जे भन्नुहुन्छ, आर्थिक चिजहरू होइन, र एउटा कुशल नेतृत्वको चिज, त्यो क्षमता पनि त मलाई सिकायो नि त होइन।
हजुर,
अब एउटा किसानको छोरा भनौँ अथवा एउटा युवा करोडौँको चाहिँ योजना लिएर जसले त्यसमा कुनै विज्ञता हासिल गरेका छैन, जुन त्यो क्षेत्रकै होइन, त्यो विज्ञ नहुँदा नहुँदै पनि सिक्दै त्यो अनुभव बटुल्दै अगाडि बढिरहँदाखेरि त मैले सबै चिज बुझेँ नि त।
एकदमै। हजुर,
कन्स्ट्रक्सनको क पनि थाहा नभएको धुर्मुस आज कन्स्ट्रक्सनको विषयमा मजाले बोल्न सक्ने भएको छ, सिकेँ नि त मैले। यो सिकाइले पनि मलाई अलिकति यी विषयसँग चाहिँ अलिकति विषयगत छलफल गर्नका लागि चाहिँ सजिलो पनि बनायो।
तपाईँलाई यो तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभएको करिब करिब कति वर्ष भयो?
लगभग 15-16 वर्ष।
15 वर्ष 16 वर्षदेखिको कलाकारिता क्षेत्रको सन्तुष्टि र केही समयले दिएको उपलब्धि र केही समयले निकालेको आउटपुटको बिचको सन्तुष्टिलाई अलि बढी दाँज्ने तपाईँ कहाँ अलि बढी सन्तुष्टि लिनुहुन्छ?
अब यो कलाकारिताकै प्लस पोइन्ट हो सामाजिक सेवा अथवा यो अभियन्ता जग त्यो हो।
होइन, आधार चाहिँ त्यो, जग चाहिँ त्यो हो।
तर अब यो दुइटैमा मजा छ, छुट्टा छुट्टै प्रकारको मजा छ। जस्तो कलाकारिताबाट पाएको सफलतामा जुन सम्मान पाएको थियौँ, धुर्मुस सुन्तली नाम अथवा जहाँ भेट्दा पनि ओहो धुर्मुसजी अथवा सुन्तलीजी भन्दा त्यो जुन आनन्द हुन्थ्यो, त्यतिखेर पनि हामीले एक प्रकारको सार्थकता महसुस गर्थ्यौँ होइन।
हो हो
अब यसमा फेरि अर्कै मिठास जोडिएको छ र सामाजिक सेवा अथवा समाजसेवा भनेकै आनन्दको अनुभूति हो।
हजुर
यसमा जतिको आनन्द सायद केहीमा पनि छैन होला जस्तो लाग्छ। कोही पीडामा रहिरहेको मानिसलाई उद्धार गरौँ अथवा सहयोग गर्दाखेरि उहाँको मुहारमा आएको खुसी, त्यो नै सबभन्दा ठुलो सफलता हो। र हामीले दुईटै चिजबाट, कलाकारिताबाट पनि दर्शक हँसायौँ र यी चिजबाट समग्र देश हँसाउने काम गरेका छौँ। समग्रताको हिसाबमा हेर्ने भने पछिल्लो समयमा यो सामाजिक कामबाट हामीलाई निकै धेरै ठुलो आत्मसन्तुष्टि मिलेको छ।
हजुर। अब धुर्मुसजी, सामाजिक सेवा, गाउँको सानो मुद्दा मामिला मिलाउँदै मिलाउँदै प्रशासनमा परेका अप्ठ्याराहरूलाई सुल्झाउन, सहयोग पुर्याउन र धेरै मुद्दाको छिनोफानो गरिदिने या कोही नबोलेको ठाउँमा गएर बोलेर सहयोग पुर्याइदिने को भविष्य बिस्तारै राजनीतिसँग गाँसिएर गएको छ। त्यहाँको जुनसुकै होस् एउटा नेतृत्व लिएर बसेको उदाहरणहरू हाम्रा देशमा प्रशस्त त्यस्ता उदाहरणहरू छन् र बेस पनि सबैको त्यस्तै हो। म के भन्न सक्छु अबको केही वर्ष बिचमा, म ठ्याक्कै यति वर्ष त भन्दिनँ, त्यो वर्ष बिचमा तपाईँलाई जनताले चाहेको बखत, सोचेको बखत, सोचे जस्तै गरेर कुनै नेतृत्व दिन चाहिरहेको आवाज पनि आइरहेको छ। मैले तपाईँलाई कपोकल्पित प्रश्न गरिरहेको छैन, किनभने संसारको सबभन्दा ठुलो नेटवर्क अहिले सामाजिक सञ्जाल हो। त्यसमा टिका टिप्पणी तपाईँ आफै र मेरा दर्शकले पनि हेर्न सक्नुहुन्छ, होइन? जहाँ टेलिभिजन अहिले हेरिरहनु भएको छ उहाँले पनि हेर्न सक्नुहुन्छ। यो बिचमा के त्यस्तो सम्भावना छ जुन सम्भावना अरूले कोरिरहनु भएको छ सामाजिक सञ्जालमा?
अब यो मैले भन्ने विषय भन्दा पनि होइन, यो चाहिँ जसले मलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूमै भर पर्ने विषय हो होइन। उहाँहरूले नै मलाई कलाकार धुर्मुस बनाउनु भएको, उहाँहरूले नै सामाजिक अभियन्ता बनाउनु भएको, उहाँहरूले नै अथवा समग्र नेपाली दाजुभाइ दिदीबहिनीले धुर्मुस अथवा सुन्तलीले यो काम गर्नुपर्छ अथवा देशको नेतृत्व किन नहोस् अथवा देश विकासका भागीदार बनेर चाहिँ अथवा अभियन्ता बनेर हिँड्नुपर्छ भोलिको दिनमा होइन भनेर चाहिँ एउटा सामूहिक आवाज उठेको दिनमा धुर्मुस अथवा सुन्तलीले देश बनाउन नसक्ने चाहिँ होइनन् होइन।
हो, ए
किनभने
त्यति इच्छा शक्ति भएको मान्छे हो भन्ने कुरो त आज प्रमाणित भइसक्यो नि, देखिएको छ।
त्यो इच्छा शक्ति छ। हजुर हजुर, त्यो भएको कारणले अब मैले हिजोको दिनमा कुनै पनि योजनागत ढङ्गले अगाडि बढेको होइन।
हजुर,
भुइँचालो जाला, बस्ती विकास गरिएला, तराई डुब्ला र म उद्धारमा राहतमा खट्यौँला भन्ने मसँग कुनै योजना थिएनन् र भोलिको दिनमा पनि योजना छैन।
हो, हो, हजुर।
एउटा छ नमुना नेपाल, जो विश्वमा देश नेपाललाई चिनाउने एउटा नमुना नेपालको योजना छ। त्योभन्दा पछाडिका योजनाहरू चाहिँ मेरा सम्पूर्ण भगवानहरू जसले मलाई आज यो स्थानमा पुर्याउनु भएको छ उहाँहरूमै मैले छोडिदिएको छु।
अब एउटा कलाकारका लागि या सामाजिक अभियन्ताका लागि आफ्नो परिवार महत्त्वपूर्ण रहन्छ, हुन्छ। घरमा सानो छोरी छ, भाउजू हुनुहुन्छ, कति ठाउँ त सम्भव भएसम्म तपाईँले भाउजूलाई पनि लिएर हिँडिरहनु भएको छ, तर कहिले एक्लै पनि हिँड्नुपर्छ। त्यो बच्चालाई पनि यसो तपाईँलाई छेउमा बसेर सुमसुमाउन मन लाग्ला, छोरी खेलाउन मन लाग्ला, त्यो समय पर्याप्त छैन। कसरी चित्त बुझाउँदै हुनुहुन्छ?
अब मैले हरेक पलहरूलाई मिस गरिरहेको छु, विशेष गरी बच्चाको विषयमा होइन। 8 महिनाको छोरी हुँदादेखि नै हामीले छोरीलाई छोड्दै दिदी भिनाजुको काखमा सुम्पेर हामी समाजका त्यस प्रकारका छोराछोरीहरूको खुसीका लागि काम गरिरहेका छौँ होइन। कोही बेला एकदम नमिठो फिल पनि हुन्छ कि हरेक बाबा आमालाई अथवा बाबा मामुलाई बच्चाले तोते बोली अथवा उसको जिब्रो फड्कार्दाखेरि बाबा अथवा मामु भनेको आवाज त्योभन्दा प्रिय केही पनि हुँदैन होला।
एकदमै
त्यतिखेर म बाउ बनेको अथवा आमा बनेको सार्थक महसुस हुन्छ होला। साँच्चीकै आज मैले जन्माएको सन्तानले मलाई बाबा भन्यो, मलाई मामु भनेर बोलायो होइन।
हो,
तर मैले ती आवाजहरू छोरीले कुन दिन जिब्रो फड्कारिन्, कहिले बाबा भनिन्, मैले सुन्न पाएको थिइनँ, छुइनँ भनौँ न।
हो,
अहिले पछिल्लो समयमा 3 पुरा भएर 4 वर्षमा प्रवेश गर्दैछिन्, उनलाई चाहिँ सिकाएर धुर्मुस बाबा भन्ने सिकाइएको छ र मलाई धुर्मुस बाबा भन्छन्। अहिले चाहिँ अब स्पष्ट बोल्छिन् होइन। स्पष्ट बोले पनि जुन मिठास अथवा बच्चासँग सँगै बस्ने, बिताउने, रमाउने क्षणहरू मेरा लागि लगभग लगभग 3 पुरा भएर 4 वर्षमा प्रवेश गर्दाखेरि मैले मुस्किलले छोरीसँग बिताएको पल 4 महिना 5 महिना यति नै होला समग्रमा भन्नुपर्दा होइन।
हो, टोटलमा, टोटलमा, हो,
तर म कसरी चित्त बुझाउँछु भने कोही बेला त मन भकाइदिन्छ, जस्तो धेरै टर्चर हुन्थ्यो, जस्तो बस्ती बनाइरहँदाखेरि एउटा मात्रै चिज थिएन, आर्थिक सहायता गरिदिइरहनु भएको थियो, त्यसको म्यानेजमेन्टको पक्ष छुट्टै थियो, यो पैसा चाहिँ पारदर्शी ढङ्गले बढाउँछ कि बढाउँदैन भन्ने केही कुराहरू पनि उठ्छन् होला भनेर त्यसमा पनि सतर्कता अपनाउँदै अगाडि बढेको थिएँ।
हो, हो,
सामानका ल्याएका गाडीहरू टाइममा आउनु पर्थ्यो, त्यति धेरै 300-400 मान्छेहरूले काम गर्नुहुन्थ्यो, उहाँहरूलाई काम दिनका लागि पनि बिहान 3 बजेदेखि राति 11 बजेसम्म ननस्टप खट्थेँ म होइन।
हो,
धेरै अनिदा दिनहरू पनि थिए। त्यतिखेर कोही बेला मान्छे हुँ, कोही बेला मन भकाइन्छ र म बच्चा सम्झेर धेरैचोटि रुन्थेँ पनि होला होइन, रुन्थेँ पनि भनौँ न। तर म कसरी चाहिँ चित्त बुझाउँथेँ भने आज विभिन्न परिस्थितिको कारणले, राजनीतिक परिस्थितिको कारणले अथवा देशमा भविष्य नदेखेर धेरै बाबा आमाहरू चाहिँ विदेशिन बाध्य हुनुभएको छ बच्चा छोडेर कसैले 2 महिनाको सुत्केरी अवस्थामै विदेशिन बाध्य हुनुभएको छ, कसैको 3 महिना, कसैको 6 महिना, वर्ष दिनको।
हो हो,
उहाँहरू 2-3 वर्ष विदेश बसेर 2-4 पैसा कमाएर आफ्नो बच्चाको भविष्यका लागि फर्केर आउँदाखेरि त्यो बच्चाले आमा चिन्दैन, बच्चाले बाबा चिन्दैन र आमाले पनि मेरो बच्चा यत्रो भयो कसरी हुर्क्यो भन्ने चिज प्रत्यक्ष देख्न नपाएको बेलामा मेरो त यही देशभित्रै त छ नि बच्चा, यही देशभित्रै त छ नि मेरो परिवार र बच्चा बुझ्ने भएपछि मेरो बाबाले मेरो आमाले समग्र सबै बच्चा बच्चीको खुसीका लागि काम गर्नुभएको रहेछ भनेर बुझ्ने छिन् भन्ने लाग्छ।
त्यो हेरेर पनि चित्त बुझाउनु हो भन्ने एकदमै एकदमै महान विचार छ।
त्यसरी सन्तोक गर्छु।
तपाईँले जे आफ्नो परिवारलाई पनि त्यत्रो समय नदिकन जुन आफूसँग आफ्नो बच्चा नरहिरहेको बेलामा अर्काको बच्चा चाहिँ अर्काको आमाको काखमा खेलिरहेको देखेर पनि सन्तुष्ट गर्ने व्यक्ति तपाईँप्रति म पनि सम्मान व्यक्त गर्छु। अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ। तपाईँसँगको अलि आफै बढी भावनामा पनि अलि अल्मलियो, तर भावना सँगसँगै तपाईँको आउटपुट छ, काम छ, वास्तवमा उदाहरणीय काम छ। भनिदिनुहोस् अब तपाईँलाई आजको मितिसम्म सबैभन्दा दुःख लागेको क्षण चाहिँ कुन हो?
सबैभन्दा दुःख लागेको क्षणहरू त धेरै नै छन् होइन।
एकदमै एउटा।
छोरीकै प्रसङ्ग जोड्छु म होइन।
हजुर,
छोरी जन्मिन्, खुसी थियौँ हामी, तर जन्मेको 16 दिनको दिनमा फेरि हामीले हस्पिटल जोइन गरेर महिनौ दिनसम्म हस्पिटलमा राख्नु परेको थियो।
त्यो दुःख लाग्यो,
सानो बच्चा होइन, त्यो एकदमै दुःखद चिज थियो।
दुःख लाग्यो।
र अर्को दुःखको क्षण देशमा भुइँचालो गएर धरारा नै ढल्यो भन्ने समाचार सुन्दाखेरि
म त्यहाँ यो कार्यक्रमको फर्मेटमा म एउटै मात्रै घटनालाई लिन्छु, मैले यहाँलाई जानकारी गराइसकेँ। एकदमै खुसी भएको क्षण।
खुसी भएको क्षण चाहिँ जुन परिकल्पना र जुन सपनाका साथ एकीकृत बस्ती विकास गर्ने सङ्कल्पका साथ अगाडि बढेका थियौँ र ती 3वटा बस्ती विकास गरियो।
हजुर,
एउटै वर्षमा 2टा बस्ती चाहिँ हामीले ठुला ठुला परियोजना अन्तर्गतको बस्ती विकास गर्न सक्यौँ, गिरान्चोर एकीकृत नमुना बस्ती र मुसर एकीकृत नमुना बस्ती। त्यो अत्यन्तै खुसीको क्षण थियो।
मलाई एकजना जीवित र असल नेताको नाम भनिदिनुहोस्।
जीवित र असल नेता धेरै हुनुहुन्छ, अहिले यो विषयमा एकजना भनेर नभनौँ,
मलाई एकजना होइन, तपाईँ जस्तो मान्छेले एकजना यो नेता मलाई असल लाग्छ, राम्रो लाग्छ भन्न नसक्ने,
होइन, अहिले नभनौँ,
अरूको कोही रिसाउलान् कि होइन, डर छ है।
होइन, त्यस्तो पनि होइन। अब हुनुहुन्छ फेरि एउटालाई भन्दाखेरि
मलाई एकजना भन्दा, यो मेरो कार्यक्रमको फर्मेट हो, म एकजना भन्दा लिन्न, खराब भनिदिनुहोस् न त, जुन नेपालको लागि घातक भयो।
खराब पनि नभनौँ, खराब पनि नभनौँ। अहिले त्यो विषयसँग टिका टिप्पणी नै नगरौँ।
सबभन्दा राम्रो चलचित्र भन्नुहोस्,
मैले हेरेको राम्रो चलचित्र धेरै चलचित्रहरू छन्, त्यो मध्येको बलिदान
तपाईँले पढेको पुस्तक सबभन्दा राम्रो,
राम्रो चाहिँ हरिवंश आचार्यज्यूको चिना हराएको मान्छे।
चिना हराएको मान्छे। तपाईँलाई अहिलेसम्म मनै नपर्ने, मलाई यो चिज चाहिँ फ्याट्टै मन पर्दैन, त्यस्तो कुनै छ?
त्यस्तो अब यो चिज भन्दा पनि यही नै भन्ने छैन, सम्झिनै पर्छ।
के खाउँ खाउँ लाग्छ अलि बढी,
म अब विशेष गरी दाल भात तरकारी नै खान्छु। अब ग्यास्ट्रिकको रोगी भएको कारणले खानै नपाए हुन्थ्यो भन्ने चाहिँ अब
खानै नपाए हुन्थ्यो भन्ने, यो चाहिँ ठ्याक्कै मिठो लाग्दैन हो, यो चाहिँ भाग नलाए पनि हुन्थ्यो जस्तो लाग्दैन?
त्यस्तो केही पनि लाग्दैन।
त्यसो भने सबभन्दा घृणा कसलाई गर्नुहुन्छ?
जसले चाहिँ नकारात्मक सोचाइ लिएर अगाडि बढ्छ त्यस प्रकारका मानिसलाई मलाई घृणा लाग्छ।
पात्र छ कि छैन? पात्र।
पात्र मैले ठ्याक्कै मूल्याङ्कन गरेको छुइनँ।
तपाईँले सबभन्दा माया गर्ने मान्छे?
मेरो श्रीमती, छोरी।
त्यसो भने तपाईँलाई सबभन्दा मनपर्ने रङ,
सबभन्दा मनपर्ने रङ चाहिँ येलो।
तपाईँको सबभन्दा मन परेको क्यारेक्टर?
मुस्कान पासा।
एकचोटि।
का म त जतिखेरै बिन्दास मान्छे हो, जतिखेरै हाँसेको हाँसै गरिरहने मान्छे। म त कस्तो मान्छे भन्दाखेरि आन्दोलन चर्किरहेको हुन्छ, पुलिसले उताबाट अश्रु ग्यास पनि हानिरहेको हुन्छ, त्यतिखेर पनि नडराइकन हाँसेरै जिन्दगी जिउँछु भनेको, बाटोमा उभिएर पनि हाँसिदिइरहन्छु भनेको। मैले चाहिँ के सिकिरहेछ भन्ने नि यो भुइँचालोबाट, जस्तै विपदमा पनि जस्तै आपदमा पनि अटालिनु हुँदो रहेनछ, दुःखमा आत्तिने सुखमा मातिने गर्नु हुन्न रहेछ। जिन्दगी दुई दिनको जिन्दगी मरेर लानु के छ र, बिन्दास खुसीका साथ चाहिँ अगाडि बढ्नु पर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्छ भनेको। मेरो यो हाँसो चाहिँ दक्षिण एसियाकै टप हाँसो है।
एकदम ल, खुसी लाग्यो यस्तो कष्टका साथ बोल्नुभयो। तपाईँ यो कष्ट गरेर जति अभिनय गरिरहनु भएको छ, मैले देख्दा कष्ट देखेँ तपाईँले यो अभिनय गरिरहँदा। तपाईँले पानीबाट डुबिरहेका बच्चा परिवार निकाल्दा यो दुईवटा मध्ये कष्ट कुन चाहिँ अलि धेर, अलि अप्ठ्यारो कुन लाग्यो?
अब यो त एक्टिङ न हो होइन, त्यो यथार्थ हो, त्यो यथार्थ हो।
हो, त्यो यथार्थ हो, त्यस कारण अलिक डर त्यही थियो।
र डर पनि मलाई भएन, एक रत्ती डर किन भएन भने नि, म त एकदमै यो सामाजिक कामको अथवा कसै पीडितप्रति सेवामुखी भएर बन्नुपर्छ भन्ने भावना त मेरो नसा नसामा परिणत भएको छ नि।
हो
मलाई के होला, म असुरक्षित होला भन्नेतिर लागेको थिएँ भने म त्यस प्रकारको काम गर्न सक्ने नै थिइनँ। म त यसरी सोध्छु कि भोलि मैले यस प्रकारको काम गरिरहँदाखेरि मेरो ज्यानै तलमाथि परेर यहाँ चाहिँ हजारौँ अभियन्ताहरू सही सकारात्मक सन्देश लिएर अगाडि बढ्ने अभियन्ता जन्मिन्छन् भने म एकजना धुर्मुस तलमाथि परेर केही फरक पर्दैन।
भन्ने भयो।
तर पीडितले उद्धार पाउनुपर्छ, राहत पाउनुपर्छ।
एकदमै
जो बच्चा थिए तिनीहरू भोको पेट लिएर चाहिँ भौतारिरहेका थिए 2-3 दिनदेखि, र त्यो बच्चाको पीडाका अगाडि म त सामान्य हो, म सुरक्षित हुन्छु, भगवान हुनुहुन्छ, हामीले सही काम गरेका छौँ भन्ने लाग्थ्यो।
एकदमै हो। तपाईँको अन्तिम इच्छा चाहिँ के हो?
अनि
यो चाहिँ गर्न पाए, यो चाहिँ हुन पाए, यो चाहिँ बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि। तपाईँ आफ्नो जीवनको आफ्नो परिवर्तनको कुरा गरिरहेको छु मैले तपाईँको।
मेरो त समाज र राष्ट्रलाई राम्रो बनाउने, बस त्यति नै हो मेरो इच्छा।
त्यति भए तपाईँको विजय,
सबै नेपालीको विजय।
तपाईँ आफै स्वयं सबभन्दा पहिला आफ्नो विजय भएको सम्झिनुहुन्छ, त्यसपछि सबैको विजय होइन। अब तपाईँलाई अहिलेसम्म सबभन्दा मनपर्ने गीत कुनै छ त्यस्तो यसो बेला बेला गुनगुनाउनुहुन्छ, गुनगुनाउन मन लाग्छ आफैलाई यसो एक्लै हुँदा बाथरुम गीत भन्छ नि?
गीत त धेरै छन् नि, अब सबै गीतहरू राम्रा छन्, विशेष गरी पछिल्लो समयमा बनेका सिर्जना गरेका गीतहरू एक से एक राम्रा छन् होइन। अब हामीद्वारै अभिनीत चलचित्रका गीतहरू पनि एकदम राम्रो, जस्तो सुर्के थैली खै भन्ने वडा नम्बर 6 को गीत पनि एकदमै राम्रो थियो, राम्रो लाग्छ।
लौ न एउटा गीत गाइदिनुहोस्, एउटा गीत गाइदिनुहोस् न।
र म चाहिँ शिशिर योगीजीले गाएको गीत, त्यो चाहिँ एउटा राष्ट्रभक्ति गीत भनौँ न, त्यो अलिकति म केही अंश गुनगुनाउन चाहन्छु।
हजुर
शिशिर योगीजीले गाउनुभएको यो गीत चाहिँ एउटा राष्ट्रभक्ति गीत भएकोले म केही अंश गाउँछु। अब मिल्ला नमिल्ला मूल्याङ्कन चाहिँ यहाँहरूकै।
हस्,
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। झन्डै झन्डै उहाँकै जतिको आयो होला।
एकदमै होइन, जे होस् यो तपाईँको जिन्दगीसँग मेल खाने गीत गाउनुभयो, एकदमै खुसी लाग्यो।
अब यो
महत्त्वपूर्ण समय यतिखेर हामीले कुरा गरिरहँदा रातको करिब करिब 10:45 भएको छ। यो रातको व्यस्तताका बावजुद पनि जुन समय दिनुभएको छ हाम्रो दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि एकदमै म आभार व्यक्त गर्छु। र तपाईँको जुन देशप्रेमको भावना छ, जनताको आँसु पुस्ने चाहना छ, थोरै भए पनि आशा जगाउनुपर्छ, तपाईँ बाँच्नुपर्छ, तपाईँ यो राष्ट्रका लागि आवश्यक छ भनेर जुन देखाइरहनु भएको छ, प्रेरणादायी काम गरिरहनु भएको छ, यसको सम्मान पनि व्यक्त गर्न चाहन्छु। अन्तमा के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ मलाई जन्म दिने बुवा आमालाई पनि सम्झन चाहन्छु, जसले मलाई यो धरतीमा जन्माइदिनु भयो र मैले यो देशको परिस्थितिलाई बुझ्दाखेरि म यो वेबाट अगाडि बढ्नुपर्छ भन्ने मैले पाठ पनि सिक्दै अगाडि बढेँ। र मलाई जसले सपोर्ट गर्नुभएको छ, ऊर्जा दिनुभएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी यति धेरै माया र यति धेरै विश्वास गर्नुहुने रहेछ भन्ने कुरा पछिल्लो समयमा मैले नजिकबाट महसुस गरेको छु। हरेक परियोजनामा साथ र सहयोग त दिनुभएको थियो, तर त्यो श्रद्धाले मलाई हेर्नुहुने रहेछ भन्ने कुरा मैले विभिन्न सामाजिक सञ्जालबाट पनि नजिकबाट महसुस गरेको छु। र सबैको साथ र सहयोगले यहाँसम्म आइरहँदाखेरि म साँच्चीकै इमान्दारपूर्वक काम गरिरहेको छु। हाम्रो फाउन्डेसनले इमान्दारपूर्वक काम गरेको छ। हामी पेसाले कलाकार होलाौँ र यही पेसाको मान्छेले यही मात्रै गर्नुपर्छ होइन, जे आफूमा क्षमता छ त्यो क्षमता प्रदर्शन गर्दै अगाडि बढ्ने पनि हो। त्यो क्षमता एउटा मात्रै नहुन पनि सक्छ। हामीलाई यतापट्टिको अलिकति केही आइडिया पनि हो। म पहिले अलिकति आर्ट पनि गर्थेँ, डिजाइन पनि गर्थेँ, त्यसले एउटा बस्ती विकास गर्न पनि सजिलो भयो होइन। र अन्त्यमा हामीले एउटा ठुलो परियोजना आँटेका छौँ, करोड होइन अरबौँको नागरिकको तर्फबाट निकै त्यो एउटा आँट र हिम्मतका साथ देशको चिनारी, देशको शान उच्च राख्ने, विश्वमा नेपाल चिनाउने नमुना नेपाल निर्माण गर्ने उद्देश्यले अगाडि बढिरहँदाखेरि यो महत्त्वपूर्ण परियोजना मा पनि उत्तिकै साथ र सहयोग गरिदिनुको लागि अनुरोध र अपिल पनि गर्न चाहन्छु।
हाम्रो पनि साथ सहयोग रहनेछ, हाम्रो पनि साथ सहयोग रहनेछ।
विशेष गरी सूर्योदय टेलिभिजन, जसले यति राति पनि अन्तर्वार्ता मार्फत मेरा मनका भावनाहरूलाई दर्शक समक्ष चाहिँ पुर्याउनका लागि त्यो अवसर प्रदान गर्नुभयो। स्पेसल प्रस्तोता टिकाराम नेतीज्यू, यहाँलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
एकदमै धन्यवाद। उहाँसँगको सार संक्षिप्त कुराकानी पनि आज हामीले तपाईँलाई कार्यक्रम सिधा कुरामा देखायौँ। अर्कै यस्तै थप प्रसङ्ग र नयाँ पात्रको साथ आउने नै छु। अबसम्मका लागि क्यामेरामा दशरथ राजवंशी र मुकुन्द भट्टराईलाई समेत बिदा दिनुहोस्। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। हवस् त, नमस्ते।